हाम्रो दोगदाकेदार गाउँपालिका वडा नम्बर ६ का सन्नी सिँह कार्कीजी आउनुभएको थियो हामीसँग आर्थिक सहयोग माग्नको लागि। उहाँ चाहिँ कृषि गर्नको लागि आर्थिक सहयोग सङ्कलन गरिरहनु भएको रहेछ। उहाँको बुबा आमा चाहिँ सन्तुलन गुमाउनु भएको रहेछ, मानसिक सन्तुलन गुमाएर उहाँको आमा बुबा चाहिँ इन्डियामा बस्नुभएको रहेछ भने उहाँ पनि इन्डियामै जन्मिनु भएको रहेछ। तर इन्डियामा जन्मिसकेपछि चाहिँ उहाँ अहिले बैतडीमा आउनुभएको छ, नागरिकता बनाउनु भएको छ। उहाँले वडाबाट सिफारिस लिनुभएको छ आर्थिक सहयोगको लागि, आर्थिक सहयोग माग्दै हुनुहुन्छ। उहाँलाई मैले पनि सहयोग गरेँ, आर्थिक सहयोग तपाईँ पनि गर्नुहोला हैन। सन्नीजी, के छ तपाईँको भन्नु, के छ?
हजुरलाई धन्यवाद छ धेरै धेरै। अनि म जो सक्देवाला छन् उनबटे न्यूनतम 1000 सम्मको रिक्वेस्ट गर्दा रह्यौँ, किनकि यही हिसाबले पाए कि अब थोडो छिटो हुनेको सम्भावना थियो। मलाई ज्यादा नै मात्र 5-6 लाखसम्मको बजेट
आफ्नो इच्छामा जसले पनि उहाँलाई सहयोग गर्न सक्नुहुनेछ र उहाँको लक्ष्य 5 लाख बनाएर व्यवसाय गर्नेछ। उहाँको लक्ष्य पुरा होस्। ल, माया प्रेम रहिरहोस्।
ल, हजुरलाई धेरै धेरै धन्यवाद छ।
ल, हात मिलाउनु एनच्याक।
धन्यवाद।
ल, धन्यवाद।